हेलो एभ्रिवान, नमस्ते नमस्ते बोल सबैजनालाई। I hope तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदम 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 फिट एन्ड फाइन छु। आज चाहिँ मैले हिजो भनेको थिएँ तपाईँहरूलाई, म चाहिँ आज मम्मीलाई प्र्याङ्क गर्छु भनेर होइन। सो अब म चाहिँ मम्मीलाई कल लाउँछु, मम्मीको रियाक्सन के आउँछ, तर मम्मीले मलाई चाहिँ गाली चाहिँ हान्नुहुन्छ स्योर 100% हो त्यो त। सुन्नुहुन्छ तपाईँहरू। मम्मीलाई फर्स्टमा चाहिँ मम्मीले कल उठाउनु हुँदैन, हुन्छ कि हुँदैन, फेरि मेरो प्लान फेल हुन्छ। काम गर्दै हुनुहुन्छ कि बा के थाहा। मम्मीलाई कल गर्छु। उठाउनु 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 उठाउनु।
हेलो।
Hello मम्मी।
हेलो।
के गर्दै हुनुहुन्छ?
ए यहाँ अलिकति खाजा खाएर घाँस लिन जानु भने नि।
ए अनि आज भाइ आउने भने होइन, आयो?
खै आउने, उहाँ कता हो त? त्यो खुर्कोटोरी पहिरो रहेछ अरे, अनि 4 घन्टा लाग्छ भन्थ्यो अरे, अनि भर्खर हिँड्यो होला।
ए बेलुका त आइपुग्छ होला नि त।
खै खोला टर्नु सक्छ सक्दैन।
के पानी परेको हो फेरि?
हिजो बिहानभरि दर्कने ठुलै पर्यो, आज चाहिँ त्यति होइन, थोरै पर्यो।
ए अनि तल्लो खेत रोपाइ भयो कि छैन?
तल्लो खेत रोपाइ अब 5 बजी भनेको, यहाँ खाना काट्छ छैन।
ए पदम दाइ नै आउनुहुन्छ होला भोलि कि पर्सिको दिन त।
कहाँ हो त?
म यहीँ खाङसाङमै हो।
ए।
अनि एउटा नकराउनु ल मम्मी, म एउटा कुरा भन्नु लाग्यो।
के?
मैले क्या नकराउनु न ल।
के त?
मैले क्या होइन, कपाल केटा मान्छेको जस्तरी काटेको।
किन?
त्यो यहाँ कति धेरै गर्मी छ त्यही भएर।
खुब गरेछस् यस्ता जाँठा टाउको। बाबामा जङ्गै छौँ त केले काटेको है? बाबामा जङ्गै छौँ त केले काटेको है?
होइन क्या मम्मी, त्यो गर्मी भएर त्यो छ अलिअलि त, तर त्यो यति लामो छैन क्या।
नक्कल देखा बस। छैन तैँले त्यो केसले के गर्छ?
यहाँ कति धेरै गर्मी छ त्यही भएर काट्यो क्या मम्मी। झन् कराउनुहुन्छ भनेर झन् नकराउनु ल भनेर भने।
छोरी मान्छेलाई केस जस्तो साह्रो हुन्छ?
हुँदैन, तर काटेँ मैले।
खै अब पानी के गर्छ खोलामा, कहाँ पुगेको छ? फोन गरी हेर्न कहाँ पुग्यो।
ल ल म फोन गरी हेर्छु। अनि बाबा के गर्दै हुनुहुन्छ? रिसाउनु भएको कि? मम मम्मी?
यिनीहरूको के रिसाएको नि?
मम्मी रिसाउनु भयो। मम, मामु, मामु, मम, मम्मी, मम्मी रिसाउनु भयो। मम्मी, हेलो, मम,
पुकाउन आउँदैन त।
मम्मी, मम्मी रिसाउनु भयो। मैले मम्मीलाई प्र्याङ्क हो भन्न पनि पाएन। I'm so sorry mom. तपाईँहरूलाई मैले दिएको बाचा पुरा गर्नको लागि चाहिँ यस्तो गरेको हो। Sorry mom.
मम्मी सरी, के गर्नु छ र? मेरो यहाँ दोस्त आइसक्यो। प्लिज कम here दोस्त, my dear, my dear सिरियान्सु, कम here. त्यही होइन, तपाईँहरूलाई बाचा पुरा गर्नुको लागि चाहिँ मैले मम्मीलाई कल गरेँ, मम्मीलाई झुट पनि बोलेँ होइन। मम्मीले खतरा डाइलग मार्नुभयो। त्यो त यो कपाल चाहिँ पहिल्यैदेखि नकाट नकाट भन्नुहुन्थ्यो नि त। मैले पहिला छुट्टै बनाएर काटेको थिएँ बोइजको जस्तो। मम्मीले बोलेको बोली त तपाईँहरूले सुन्नु भइहाल्यो होला नि। यहाँनिर चाहिँ मेरो दोस्त हुनुहुन्छ होइन। हेलो भनिदिनु गालु, हेलो भन्, हेलो भनिदिनु न। हेलो भन्ने उसले चाहिँ फोनमा बोले जस्तै गरे, हेलो गरिदिनु सानो। कानमा दोस्त र म चाहिँ अब हाम्रो दोस्ती चाहिँ लास्ट पक्का छ होइन। हो भन्नु न काली, हो भन्नु न। त्यही हो होइन। अनि अब हाम्रो मम्मीले चाहिँ अहिले नि गाली गर्नु भइसक्यो मलाई, सुन्नुभयो होला। तपाईँहरूलाई दिएको चाहिँ बाचा चाहिँ पुरा गर्नको लागि मम्मीलाई मैले कल गरेको थिएँ। मम्मीलाई अनि मम्मीलाई चाहिँ मैले प्र्याङ्क हो भन्न पनि पाएन, त्यसको लागि चाहिँ I'm so sorry मम। र मम्मीले चाहिँ मैले पहिला बोइज कट काटेको थिएँ नि त, बोइज कट जस्तो काटेको थिएँ। अनि मम्मीले चाहिँ अब चाहिँ नकाट भन्नुभएको थियो होइन। अनि अब त्यत्रो काटिहालिस्, अब चाहिँ नकाटे, त्यसरी काट्नु हुँदैन, छोरी मान्छेलाई राम्रो देख्दैन त्यस्तै भन्नुहुन्छ नि त अब। अनि के गरेको काले हाई। अनि त्यही भएर चाहिँ मैले काटेको थिइनँ होइन। अनि अलिकति काट्यो भने पनि मम्मीलाई थाहा हुन्छ कि मैले अस्ति अलिअलि हाँगा फाटेको थिएँ अनि काटेको थिएँ, अनि ए फेरि तैँले कपाल काटेछ भने गाली गर्नु पाएको थियो। सो त्यही होइन, सबैको मम्मीहरूको रियाक्सन त्यस्तै नै हुन्छ होला। तर सरी चाहिँ भन्नु पाएको छैन अहिले। म अहिले भरे म फेरि कल गरेर मम्मीलाई सरी भन्छु, त्यही हो। अनि मैले चाहिँ दिदीलाई कल गरेँ चाहिँ अब यहाँ मेरो दिदीलाई कल लाउँछु। प्र्याङ्क कपाल काटेको भनेर भिडियो पनि अन गर्दिनँ म। एनदर कल यार, एनदर कल, स्याट म्यान। अर्को दिदीलाई लाउँछु म, पनि बिजी होला। एकछिनमा कल उठाएपछि देखाउँले कल गर्यो मलाई। हेलो हेलो,
अँ भन त।
के गर्दै हुनुहुन्छ हौ? है, के गर्दै हुनुहुन्छ भने क्या?
बसिरह।
ए अनि म नि बसिराखेको।
अनि खोइ भाउजू नानी?
भाउजू नानी सुत्नु भएको छ पर।
1 2 3 4 5
सिफा के गर्दैछ?
6 7 8 9 10 जम्प गरे।
ए कतिखेर आएको र ऊबाट? आमामा,
ल 1 2 3 4 5 गर्नु त फेरि।
खेल्दै रहेछ त मान्छे त। नाङ्गै छ त है मान्छे त, नाङ्गै छ त।
वा कत्रो जोडले उफ्रेको।
कमला दिदी, मैले कपाल काटेको नि, मैले कपाल काटेको नि हो।
के भने अरे कान्ति?
सुने कि
के भने अरे कान्ति?
कपाल काटेको कि मैले?
खै
मैले त्यही भएर त अब क्यामेरा अन नगरेको कपाल काट्यो भनेर पुरै ठुट्टै हानिदिएको
तैँले चाहिँ होइन, मैले चाहिँ काटे बरु। तैँले चाहिँ होइन, मैले चाहिँ काटे बरु।
नहीं है, मुझे माफ कर दे आप लोग सारे, मुझे छुट्टी दे दे, मैं इस दुनिया से छुट्टी चाहता हूँ। अब
मैले नि काटेको, ठुट्टै पारेको क्या मैले नि।
ए, गर्मीमा शीतल भएछ।
अँ, पुरै त्यो पछाडि पनि त पहिला काटेको थियो नि मैले, छोटो बनाएर बोइज कट जस्तै बनाएर। सुने कि? बिजी हो तपाईँ?
छैन, भन न, सुनिरहेको छु। भन त, के भन्दै थियो?
उबाट के रियाक्सन होइन राम्रो रे। अस्ति पहिला काटेको थियो नि, त्यस्तै गरेर काटेको भनेको क्या पुरै।
ए, कहाँ?
हजुर, यहाँनिर त्यो त्यो बोइज कट काट्ने ठाउँमा गएको थियो यहीँनिर, अनि गएर काटेको, अघि गएर काटेको।
हाउ बोलेर
भाउजू आउनुभयो, अनि भाउजू आएपछि भाउजू 1 बजे 1:30 बजीतिर आउनुभएको थियो। अनि त्यसपछि म गएर काटेर अनि आएको। अनि त्यही भएर फर्स्टमा झन् तपाईँलाई सुनाएको मैले, भाउजूलाई पनि थाहा छैन बरु।
ओइ ल उता। खै लु देखाउ त देखाउ, हावा गफिदिन्छ।
साँच्ची हो, म त्यही भएर त मैले यहाँ क्यामेरा अन नगरे त नि।
ट्याङ्की छैन। ट्याङ्की देखाउने हो।
त्यहाँदेखि नुनु नुनु गरे, नुनु गरे त्यहाँदेखि।
ट्याङ्की त नुनु गरेको अरे, बेबी नुनु नगर्ने।
त्यहाँदेखि अहिले देखाउँछु ल। ल ल, म त त्यो कपाल काटेको भनेर सुनाउनलाई कल गरेको थिएँ।
पत्याउँदिन हौ।
ल ल, यस्तै छ हो। मम्मीलाई त अब सुनाउन डर लागेर मैले फोन गरेँ होइन।
के छैन अरे?
मम्मीलाई त डर लागेर पनि फोन गरेर सोधे सुना छैन भनेको क्या। ल ल, अब के गर्ने हो? सुत्नु?
यहाँ सुत्नु लागेको, निन्द्रा लागिरहेको।
ए ल ल, सुत्नु त्यसो भएदेखि।
ल।
ल ल, राखिदिएँ ल, बाई बाई।
हँ?
राखिदिएँ त्यसो भए, बाई बाई भने।
ए ल ल।
ल। पत्याउँदा पत्याउँदैन, मम्मीले काट्न दिँदैन नि त। अस्ति नै पनि मैले काट्छु भन्दाखेरि मम्मीले फोन गर्दाखेरि, काठमाडौँमा हुँदाखेरि काट्छु भन्दाखेरि मम्मीले गाली गर्नुभएको थियो क्या दिदीहरूकै अगाडि। अनि त्यो भएर दिदीहरूलाई थाहा छ मैले कपाल काट्दैन भनेर पत्याएन। मैले फोन राखेको होइन, दिदीले म्यासेज गरेको क्या यहाँनिर होइन, ओइ रे। अनि मैले हजुर भनेको, अनि के को प्र्याङ्क रे, अनि कसलाई भनेको, मलाई भने होला, मलाई रे। यहाँनिर मेसेज गरेको हेर्नु न। पत्याएन हौ, पत्याएन, मेरो प्र्याङ्क फ्लप भयो। मैले हिजो कल गरेको थिएँ दिदीलाई चाहिँ। अनि दिदीलाई चाहिँ हिजो कल गरेर मैले के भनेको थिएँ भने मैले कपाल काटेको भनेको, दिदीले चाहिँ पत्याएन। दिदीले चाहिँ किन पत्याएन भने मैले कपाल काट्दैन, मम्मीले नकाट नकाट भन्नुभएको छ। अनि दिदीहरूले अस्ति नै कति काट काट भनेको थियो नि त मलाई, अनि मैले काटेको थिइनँ। अनि यस्तो गर्मीमा यति लामो कपाल अलिक छोटो पारेर काटे यस्तो भनेर, अनि मम्मीले मलाई नकाट्नु भन्नुभएको छ, मलाई गाली गर्नुहुन्छ भनेर मैले चाहिँ काटेको थिइनँ। अनि सो त्यही भएर दिदीहरूलाई चाहिँ थाहा थियो मैले कपाल काट्दैन भनेर। दिदीले चाहिँ पत्याउँदा पनि पत्याउनु भएन। त्यही हो। मेरो फुल भिडियो चाहिँ वाच गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु म। त्यही हो। फ्यान चलेकोले भागेर आइरहेको छ मान्छेहरू। मेरो युट्युब च्यानलमा चाहिँ होइन, यो भिडियो फर्स्ट हेर्दै हुनुहुन्छ भने like, comment, share and subscribe गर्न चाहिँ नभुल्नुहोला। त्यही भन्न चाहन्छु। आजको लागि चाहिँ यति नै, नेक्स्ट भ्लगमा भेटौँला। Okay, bye bye.